मोटाउन भन्दा नि आफ्नो स्वास्थ्यको लागि हो खासमा चाहिँ।
अँ
अब मोटो मान्छेहरू दुब्लाउनको लागि आउँछन्, अब दुब्लो मान्छेहरू आफूलाई अलिकति फिट देख्न मोटाउनको लागि आउँछन्, त्यही हो।
अँ अँ
यो 2075 सालतिरको कुरो हो यो।
अँ
त्यति बेला जेठ 26 गतेको कुरो हो यो।
हजुर।
त्यति बेला म पानी परिरहेको थिएँ, पानी परिरहेको बेलामा म अलिक हतारिएर हिँड्दाखेरि चिप्लेर लडेको थिएँ।
अँ मोटरसाइकलमा हिँड्दै।
त्यति बेला मेरो होइन हिँड्दाखेरि नै चिप्लेर लड्दाखेरि पछाडिपट्टि फलाममा ठोकेर ढाड भाँचिएको थियो मेरो।
अँ अँ अँ
त्यति बेला 1 मन्थ गराउँथ्यौँ। अहिले चाहिँ अब के छ भन्दाखेरि युवाहरू धेरै त्यो फिजिकल चाहिँ गर्न नमान्ने भएर अहिले हामी त्यसलाई चाहिँ 1 विकको गराएर त्यसपछि हामी तिनीहरूको पावर बढाउने एक्सर्साइज गराउँछौँ, पावर बढाउँछौँ, उनीहरूको शरीरमा पावर ल्याउने होइन।
नमान्ने। अँ पावर प्याक। अँ अँ
अब फलामै उचाल्न सकेन भने कसरी फलाम गर्ने, उचाल्ने होइन।
अँ अँ अँ
त्यही भएर हामी तिनीहरूको चाहिँ 2 हप्ता जति चाहिँ पावर प्याक ल्याएर अनि मात्र हामी जिम स्टार्ट गराउँछौँ।
अँ अँ अन्त चाहिँ
हामी चाहिँ के गर्छौँ, हामी चाहिँ दुई प्रकारका स्टुडेन्टहरू हुन्छन्, जस्तो कोही स्किनी हुन्छन्, कोही एकदमै मोटो हुन्छन् होइन।
अँ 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 अँ
मोटो मान्छेलाई चाहिँ हामी के भन्छौँ भने उहाँहरू चाहिँ डाइटिङ गर्नुहोस्।
अँ अँ
डाइटिङमा चाहिँ के गर्नुहोस् भन्दाखेरि प्रोटिनयुक्त कुराहरू खानुहोस् है, जस्तो कि कार्बोहाइड्रेट, जेमा कार्बोहाइड्रेट हुन्छ, जस्तो कि अन्डाको भित्री पहेँलो भाग कार्बोहाइड्रेट, आलु कार्बोहाइड्रेट, अनि खाना कार्बोहाइड्रेट होइन।
अँ अँ उहुँ, उहुँ, अँ अँ
त्यसलाई मेन्टेन गरेर त्यसलाई थोरै गरेर प्रोटिनलाई हाई गर्नुहोस्।
अँ
त्यसले के गर्छ भने तपाईँहरूको त्यो जुन हामी जब जिम गर्छौँ त्यस पछाडि के हुन्छ, यसले पसिना आउँछ। पसिना भनेको त्यही बोसो पग्लेर आउने पसिना है।
अँ अँ
यसले चाहिँ हाम्रो शरीरमा प्रोटिन मात्र गएपछि के हुन्छ भने कार्बोहाइड्रेट त्यसले कम गर्दै जान्छ। कार्बोहाइड्रेट कम हुने बित्तिकै हाम्रो शरीर स्किन अलिकति हामी दुब्लाउनेतिर लाग्छौँ।
अँ
अब जस्तै स्किनी केटाहरूको मामलामा चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मोटाउनु पऱ्यो होइन।
अँ
उनीहरूलाई मोटाउनलाई चाहिँ हामी उनीहरूलाई अलिकति कार्बोहाइड्रेट अलिक बढी बढी खाऊ भन्छौँ, जस्तो कि उनीहरूले जे खाए पनि हुन्छ भन्छ।
अँ
हामी चाहिँ खासमा चाहिँ उनीहरूलाई चाहिँ हामी के भन्छौँ भने जिम गरेपछि तिमीहरू मद्यपान धुम्रपान नगर, यसले चाहिँ ब्याड असर गर्छ।
अँ अँ
किनकि हामी जिमै नगरे जो मद्यपान धुम्रपानै गर्दैन उनीहरूलाई पनि के हुन्छ भने जिम गरिसकेपछि के हुन्छ एकदमै खानेकुराको आवश्यकता पर्छ।
उहुँ,
त्यो खाएर पनि कतिलाई त टिबी पनि हुन्छ, जस्तो कि डाइटको कमीले पनि टिबी हुन्छ।
ओहो ओहो ओहो
त्यही भएर हामी चाहिँ के भन्छौँ भने चुरोट रक्सीहरू चाहिँ नखाऊ, दुब्लो मान्छेहरू जो छ उनीहरूलाई चाहिँ तिमीहरूलाई डाइटको कमी हुन्छ भने तिमीहरू अन्डाहरू धेरै खाऊ होइन, काँचो चनाहरू जस्तो चनामा जराहरू आएको हुन्छ नि, जस्तो 2-3 दिन भिजाएर हरियो भएको हुन्छ नि तिनीहरू खाऊ होइन।
उहुँ, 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 त्यस्तोहरू खानु पर्यो।
अनि त्यो खाएपछि अलिकति इम्प्रुभ हुन्छ। जस्तो कि स्किनी केटाहरू त 2-3 महिनामै राम्रो बन्छन्।
अँ उहुँ, उहुँ। आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कुराकानी नेपाल, म प्रेम जैरू। दर्शकवृन्द, विगतका दिनहरूमा यहाँहरूलाई विभिन्न क्षेत्रमा गएर विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूको बिचमा राखेको छौँ र यहाँहरूलाई आजको भिडियो निकै नै विशेष रहनेछ। यहाँहरूले हाइलाइट्समा नि देखिसक्नु भएको छ र ब्याकग्राउन्डमा पनि तपाईँले हेरिरहनु भएको छ। दर्शकवृन्द, आजको भिडियो धेरै नै पृथक छ। यो कुराले पनि विशेष छ कि विगत लामो समयदेखि जिममै रहेर उहाँले लामो समयदेखि काम गर्दै आउनुभएको, तर शारीरिक रूपमा एकदमै गाह्रो अवस्था भए तापनि जिमलाई, स्वास्थ्यलाई हामीले कन्टिन्युटी दिन सकिँदो रहेछ भन्ने एउटा चुनौतीको भिडियो यहाँहरूको बिचमा लिएर आएको छु। यति बेर मैले अघि नै यहाँलाई भनिसकेको हो, जिम कपन सेन्टर फिटनेस सेन्टरमा रहेको छु र म यति बेर यहाँहरूको बिचमा राम पहाडीजीसँगको कुराकानी लिएर अर्थात् यो जिम कपनको सञ्चालकसँग कुराकानी गर्न गइरहेको छु। उहाँको व्यक्तिगत साथै यो जिमको बारेमा केही कुराकानी यहाँहरूलाई आज राख्न गइरहेको छु। मलाई लाग्छ, मलाई आशा छ दर्शकवृन्द यो भिडियो धेरैभन्दा धेरै बिचहरूमा तपाईँले सेयर गर्नुहुनेछ, लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहुनेछ, म यो विश्वास गर्दछु। आउनुहोस्, उहाँसँगको कुराकानी लिएर म यहाँहरूलाई जोड्न गइरहेको छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ। अहिले
यो कति वर्ष अगाडिदेखि सञ्चालन भइरहेको छ?
लगभग यो सञ्चालन गरेको अहिलेको 7 वर्ष भयो। यो भदौमा अब 7 पुगेर 8मा लागिन्छ।
7 वर्ष भयो। 8 लाख छ। तपाईँ एक्लै हुनुहुन्छ यसको सञ्चालन गर्नलाई?
म एक्लै छु।
यहाँ कति जति विद्यार्थी अथवा जिम गर्ने केटाहरू आउनुहुन्छ यहाँ?
विद्यार्थी भन्दा अहिले रेगुलर गर्ने त लगभग 100-150 जना होलान् होइन, नत्र अहिलेसम्म मैले लगभग 2500-3000 जनालाई सिकाइसकेँ मैले।
हजुर, त्यतिलाई सिकाइसक्नु भएको छ। अनि यो तपाईँले यो आफूले सञ्चालन गर्नुभन्दा अगाडि पहिले आफूले पनि त गर्नुभयो होला?
मैले पनि गरेँ। म पनि पहिला एकदमै दुब्लो थिएँ, लगभग 49 केजीको थिएँ म।
यो अहिले तपाईँले पनि भनिहाल्नुभयो म दुब्लो थिएँ भनेर। जिम गर्ने मान्छेले के मोटाउनकै लागि गर्छन् अथवा अरू केहीको लागि हो र?
मोटाउन भन्दा नि आफ्नो स्वास्थ्यको लागि हो खासमा चाहिँ। अब मोटो मान्छेहरू दुब्लाउनको लागि आउँछन्, अब दुब्लो मान्छेहरू आफूलाई अलिकति फिट देख्न मोटाउनको लागि आउँछन्, त्यही हो।
हामीले तपाईँको बारेमा बुझ्दाखेरि तपाईँको स्पाइनल पनि बिग भाँचिएको छ भनेर सुनेका थियौँ र पनि तपाईँ आफै यो जिमको पनि हुनुहुन्छ, आफैले गरिरहनु भएको छ, अहिले पनि हट्टकट्ट मेन्टेन गरिरहनु भएको छ शरीरलाई। के भएको थियो, कसरी त्यो भएको थियो?
यो 2075 सालतिरको कुरो हो यो। त्यति बेला जेठ 26 गतेको कुरो हो यो।
हजुर,
त्यति बेला म पानी परिरहेको थिएँ। पानी परिरहेको बेलामा म अलिक हतारिएर हिँड्दाखेरि चिप्लेर लडेको थिएँ। त्यति बेला मेरो होइन हिँड्दाखेरि नै चिप्लेर लड्दाखेरि पछाडिपट्टि फलाममा ठोकेर ढाड भाँचिएको थियो मेरो त्यति बेला।
मोटरसाइकलमा हिँड्दै। कति समय तपाईँले रेस्ट गर्नुभयो, बेड रेस्टहरू?
बेड रेस्ट त लगभग मैले 1 महिनादेखि 1.5 महिना गरेँ होला।
1.5 महिना गर्नुभयो टोटली।
हजुर हजुर हजुर।
अनि यो अवस्था हुँदा पनि तपाईँ अझै पनि जिम गरिरहनु भएको छ, हामीले देखिरहेछौँ। तपाईँ गाह्रो हुँदैन के छ?
गाह्रो त त्यति गाह्रो चाहिँ हुँदैन होइन, त्यो त आफ्नो मनलाई भन्ने कुरा हो नि होइन। गाह्रो भयो भने आफूले मनले भनेर गर्ने हो नि होइन। अब मैले नि यहाँ अब म सुतेर बसेँ भने अब मेरो चेलाहरूले झन् के गर्ला नि त होइन। त्यही भएर म पनि उनीहरूको अगाडि म पनि सबल छु भनेर देखाउनु भयो भने गरेर देखाउँछु कि आत्मबल बढोस् उनीहरूको भनेर।
देखाउन भने त्यो एउटा आत्मबल बढाउनको लागि होइन। युवाहरूको एकदमै क्रेज बढिरहेको छ, जो पनि जिम जाने जिम जाने भन्छ, एसएलसी दिने बित्तिकै विद्यार्थीहरू जिम गर्ने। मलाई जहाँसम्म लाग्छ प्रत्येक नेपालीमा 75% नेपालीले एकचोटि जिम छिरेकै हुन्छ। यो क्रेज किन हुन्छ र के को लागि छ एकचोटि भनिदिनुहोस् न।
अब अहिले यो क्रेज चाहिँ अब केटाहरूको के छ भन्दा केटाहरूको प्रायः उनीहरूलाई चाहिँ के हुन्छ भने केटीहरूलाई देखाउन होइन, अलिकति पाखो ठुलो भयो भने छाती ठुलो भयो भने केटाहरूलाई देखाउन, केटीहरूको अगाडि इम्प्रेस पार्न, सिक्स प्याक भयो भने अलिक बुढा पुस्ता भयो, बुढा पुस्ता भएपछि के गर्छ उनीहरू चाहिँ आफ्नो फिटनेसको अलिक पछि पुगेपछि उनीहरूलाई चाहिँ कहिले सुगर हुने, कहिले डायबिटिज, कहिले प्रेसर त्यस्तो बढ्ने भएर नि त्यो मेन्टेन गर्न पनि जिम आउँछन्।
जस्तो मसल्सहरू ट्राइसेप बाइसेप सबै गरिन्छ। यो कुरोहरू गर्दाखेरि चाहिँ जस्तो अब कसरी तयारी हुनुपर्छ, अथवा आएर झ्यामका झ्याम गर्ने हो कि अथवा फिजिकललाई कसरी
बिगिनिङमा जस्तो फिजिकल एक्सर्साइज हुन्छ, त्यस पछाडि हाम्रो पावर प्याक्स हुन्छ।
कति कति टाइमको हुन्छ त्यो, कति महिना?
फिजिकल एक्सर्साइज चाहिँ पहिला हामी 1 मन्थ गराउँथ्यौँ। अहिले चाहिँ अब के छ भन्दाखेरि युवाहरू धेरै त्यो फिजिकल चाहिँ गर्न नमान्ने भएर अहिले हामी त्यसलाई चाहिँ 1 विकको गराएर त्यसपछि हामी तिनीहरूको पावर बढाउने एक्सर्साइज गराउँछौँ।
नमान्ने।
पावर बढाउँछौँ, उनीहरूको शरीरमा पावर ल्याउने होइन।
पावर प्याक।
अब फलामै उचाल्न सकेन भने कसरी फलाम गर्ने उचाल्ने त होइन। त्यही भएर हामी तिनीहरूको चाहिँ 2 हप्ता जति चाहिँ पावर प्याक ल्याएर अनि मात्र हामी जिम स्टार्ट गराउँछौँ।
अनि त्यहाँबाट चाहिँ हामी तपाईँले सुरुवाती गर्नुहुन्छ।
हजुर,
हामीले हजुर त विगत लामो समयदेखि आफै पनि जिम गरेर धेरै विद्यार्थीहरूलाई पनि सिकाइरहनु भएको छ। यसले शरीरमा त यत्तिकै फाइदा गरिरहेछ। कतिवटा हामी म लगायत सम्पूर्ण दर्शकहरूले चाहिँ जिम गरेका व्यक्तिहरू जति पनि देख्छन् हामीहरू समाजमा, हाम्रो टोलमा हुन्छन्, उनीहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ होइन। अब यो खत्रै हो कि डर्नै हो कि दादै हो कि भन्छन्, तर तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ, कसरी पाइरहनु भएको छ दर्शकहरूको अथवा अन्य जो समाजमा तपाईँको टोलमा तपाईँहरूलाई अथवा जिम गर्ने व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ?
त्यस्तो हेर्ने दृष्टिकोण त मलाई सबैले राम्रै भन्छन् होइन। मलाई अब म मेरो लुक्स हेर्नु छ, मेरो लुक्स चाहिँ अलिक तपाईँले पनि भनिहाल्नु भयो खत्रै हुनुहुँदो रहेछ तपाईँ भनेर होइन। लुक्समा भन्दा नि मान्छेको त्यो भित्रीमा पो हेर्नु पऱ्यो होइन। अब बाहिर हेर्दामा पाखुरा ठुलो हुँदैमा मान्छेले त्यो गुन्डै हुन्छ भन्ने छैन नि होइन। अब त्यो मान्छेको मान्छेमा भर पर्ने हो। समाजले त अब जसले पनि कुरा काटिहाल्छ नि होइन। राम्रो मान्छे अथवा नराम्रो मान्छे जो होस् उसको त कुरा काटिहाल्छ नि पछाडिबाट मान्छेहरूले। त्यसमा आफूले अब ध्यान दिनु भएन त्यो त होइन। त्यो कुरा ध्यान दिनु भएन।
त्यो कुरा
अब बडी बिल्डिङ भनेको चाहिँ एउटा गुन्डाहरूले गर्ने कुरा होइन, यो त हाम्रो शरीरको स्वास्थ्यको लागि हो होइन।
होइन, स्वास्थ्यको लागि
यसमा युवा पुस्ता पनि आउँछन्, वृद्ध पुस्ता पनि, बुढा पुस्ता पनि आउँछन्, सबैजना हुन्छन्।
बुढा पनि।
यसमा हाम्रो अब जस्तो युवा पुस्ता भन्दा हामी लेडिजहरू पनि ल्याउँछौँ यहाँ, लेडिजहरू पनि गर्नुहुन्छ, सबैजना गर्नुहुन्छ यहाँ होइन। तिनीहरू गर्ने बित्तिकै तिनीहरू नराम्रो हुन्छन्, तिनीहरू गुन्डै हुन्छन् भन्ने छैन।
भनेपछि यसले त कतिवटा हामी देख्छौँ हाम्रो देशको एउटा नाम पनि रहिरहेको देख्न सक्छौँ। जस्तो शारीरिक सुगठनमा जति पनि व्यक्तिहरू पार्टिसिपेट हुनुभएको छ, जसले एउटा नेपालको झन्डा फरफराएर त्यो आफ्नो होइन त्यो खेलमा प्रतिस्पर्धामा गएर एउटा नाम पनि लिएको छ, यसले पनि इम्प्याक्ट पारिरहेको छ। यो त राम्रो कुरा हो। यो कुरा तपाईँ भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब यो कुरा म भन्छु होइन। अस्ति भर्खर पनि हाम्रो दक्षिण एसियाली गेम हाम्रो नेपालबाटै मिस्टर महेश महर्जनजीले उहाँले दक्षिण एसियाली गेमबाट गोल्ड मेडल ल्याउनु भयो होइन।
ल्याउनु भयो।
त्यो कुरा त हामी सबैलाई थाहा नै छ है।
थाहा नै छ।
अब शारीरिक गठनमा अब त्यति पहिला थिएन, अब चाहिँ बिस्तारै बिस्तारै विकास हुँदैछ। अब हाम्रो लेडिजहरू पनि आउँदै हुनुहुन्छ, लेडिजहरू उहाँहरूले पनि आफैले पनि होइन हामी पनि गर्न सक्छौँ भनेर देखाइरहनु भएको छ। हिजो अस्ति भर्खर पनि हाम्रो एकजना श्रेष्ठ हुनुहुन्छ उहाँ, उहाँले पनि गोल्ड मेडलै ल्याउनु भयो लेडिज नै है।
निर्मला महर्जन हुनुहुन्छ सायद।
महर्जन, हजुर हजुर।
अनि यो अलिकति कुरा गर्दै गर्दाखेरि यहाँबाट तपाईँले सिकाउनु भएको विद्यार्थीहरू कोही त्यसरी जानुभएको छ भाग लिनलाई?
त्यसरी हामी त्यसरी गएका छौँ, धेरै 3-4 वर्ष गयौँ होला हामी त्यसरी है। तर त्यही हो, अहिले हाम्रो देशको राजनीतिक अवस्था त्यस्तै छ, त्यही अनुसार पनि डिपेन्ड गर्छ होइन।
ओहो,
तर हामी फेरि पनि जाँदैछौँ अहिले, अब मिस्टर काठमाडौँ हुँदैछ भदौ 21 गतेतिर, अब त्यसमा हामी फेरि हाम्रो 2 जना स्टुडेन्टहरू भेट्दैछन्।
हजुर, भेट्दै हुनुहुन्छ।
हजुर।
ओके, म अलिकति स्वास्थ्य सम्बन्धी नै गइरहेको छु। यो जिम गर्न आउँदाखेरि जस्तो यहाँ शारीरिक रूपमा यहाँ त हजुरको स्टेप बाई स्टेप छ, जस्तो पहिले फिजिकल गर्ने अनि पावर प्याक गर्ने अनि त्यहाँबाट बल्ल चाहिँ हामी फलामसँग डम्बेलहरूसँग खेल्न जाने छ। खानेकुरामा कस्तो ध्यान दिनुपर्छ? कतिजना यहाँ मात्र आउने हुन्छन् होइन, अब जिम गरेर कतिजनाले जिउहरू बिगारिरहेको छ, यी व्यक्तिहरूलाई खानेकुरा कसरी मेन्टेन गर्न सकिन्छ जिममा चाहिँ?
यसमा चाहिँ के छ भन्दा एकदमै न्युट्रिसनको एकदमै आवश्यकता छ। हामी सबैले एउटा डाइट प्लान दिन्छौँ होइन, डाइट प्लान फलो गऱ्यो भने त्यस उहाँको शरीर राम्रो पनि बन्छ होइन। अब हाम्रो यहाँ के छ भन्दाखेरि सबभन्दा ठुलो समस्या भने युवा पुस्ता हो। युवा पुस्ताहरूको के छ, उनीहरू के गर्छन्, कलेज जान्छन् आउँछन्, उनीहरूसँग अब त्यति धेरै पैसा पनि हुँदैन है, उनीहरूको आफ्नै समस्या हुन्छ, उनीहरू आउँछन् गर्छन्, तर उनीहरूलाई के हुन्छ, प्रोटिन चाहियो, प्रोटिनको आवश्यकता हुन्छ एकदम।
पैसा पनि हुँदैन।
अब उनीहरूले अब त्यो नभइकन नि होइन, त्यहीमा नि बडी बिल्डिङतिर ध्यान दिइरहेको हुन्छन् उनीहरू होइन, जस्तो अब घरमा दाल भातै खाएर भयो भने होइन। अब हामी त्यो प्रोटिनै नभइकन नि हामी अब के के खाँदाखेरि चाहिँ शरीर बन्छ भनेर हामी त्यो सबै सिकाउँछौँ उहाँहरूलाई होइन।
ए, सिकाउनुहुन्छ। अलिकति भिडियो मार्फत पनि भनिदिनु न दर्शकहरूलाई, अथवा जो अब जिम जाँदैछु म अथवा जिम गरिरहेको छ त्यस्तो व्यक्तिहरूलाई कसरी मेन्टेन गर्न सकिन्छ, दिनमा खानेकुराहरू कसरी खान सक्छ, के के खान सकिन्छ विकली, यो कुरा सरस्वती अलिकति बताइदिनुहोस् न तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ।
न्युट्रिसन हामी चाहिँ के गर्छौँ, हामी चाहिँ दुई प्रकारका स्टुडेन्टहरू हुन्छन्, जस्तो कोही स्किनी हुन्छन्, कोही एकदमै मोटो हुन्छन् होइन। मोटो मान्छेलाई चाहिँ हामी के भन्छौँ भने, उहाँहरू चाहिँ डाइटिङ गर्नुहोस्। डाइटिङमा चाहिँ के गर्नुहोस् भन्दाखेरि प्रोटिनयुक्त कुराहरू खानुहोस् है, जस्तो कि कार्बोहाइड्रेट, जेमा कार्बोहाइड्रेट हुन्छ, जस्तो कि अन्डाको भित्री पहेँलो भाग कार्बोहाइड्रेट, आलु कार्बोहाइड्रेट, अनि खाना कार्बोहाइड्रेट होइन, त्यसलाई मेन्टेन गरेर त्यसलाई थोरै गरेर प्रोटिनलाई हाई गर्नुहोस्। त्यसले के गर्छ भने तपाईँहरूको त्यो जुन हामी जब जिम गर्छौँ त्यस पछाडि के हुन्छ, यसले पसिना आउँछ। पसिना भनेको त्यही बोसो पग्लेर आउने पसिना है। यसले चाहिँ हाम्रो शरीरमा प्रोटिन मात्र गएपछि के हुन्छ भने कार्बोहाइड्रेट त्यसले कम गर्दै जान्छ। कार्बोहाइड्रेट कम हुने बित्तिकै हाम्रो शरीर स्किन अलिकति हामी दुब्लाउनेतिर लाग्छौँ। अब जस्तै स्किनी केटाहरूको मामलामा चाहिँ के छ भन्दाखेरि उनीहरूलाई चाहिँ मोटाउनु पऱ्यो होइन। उनीहरूलाई मोटाउनलाई चाहिँ हामी उनीहरूलाई अलिकति कार्बोहाइड्रेट अलिक बढी बढी खाऊ भन्छौँ, जस्तो कि उनीहरूले जे खाए पनि हुन्छ भन्छ। हामी चाहिँ खासमा चाहिँ उनीहरूलाई चाहिँ हामी के भन्छौँ भने जिम गरेपछि तिमीहरू मद्यपान धुम्रपान नगर, यसले चाहिँ ब्याड असर गर्छ। किनकि हामी जिमै नगरे, जो मद्यपान धुम्रपानै गर्दैन उनीहरूलाई पनि के हुन्छ भने जिम गरिसकेपछि के हुन्छ, एकदमै खानेकुराको आवश्यकता पर्छ। त्यो खाएर पनि कतिलाई त टिबी पनि हुन्छ, जस्तो कि डाइटको कमीले पनि टिबी हुन्छ।
ओहो ओहो।
त्यही भएर हामी चाहिँ के भन्छौँ, चुरोट रक्सीहरू चाहिँ नखाऊ, दुब्लो मान्छेहरू जो छ उनीहरूलाई चाहिँ तिमीहरूलाई डाइटको कमी हुन्छ भने तिमीहरू अन्डाहरू धेरै खाऊ होइन, काँचो चनाहरू जस्तो चनामा जराहरू आएको हुन्छ नि, जस्तो 2-3 दिन भिजाएर हरियो भएको हुन्छ नि तिनीहरू खाऊ होइन।
त्यस्तोहरू खानु पर्यो।
अनि त्यो खाएपछि अलिकति इम्प्रुभ हुन्छ। जस्तो कि स्किनी केटाहरू त 2-3 महिनामै राम्रो बन्छन्।
स्वास्थ्य सम्बन्धी खानेकुराहरूको बारेमा त भनिदिइहाल्नुभयो। यो जिमहरू गर्दाखेरि अथवा व्यायाम गर्नको लागि चाहिँ एउटा स्वास्थ्य हेल्थ मेन्टेन गर्नको लागि चाहिँ दिनमा कति घन्टा जति चाहिँ हामीलाई व्यायामको अथवा यो फिजिकलको आवश्यक पर्छ जस्तो लाग्छ?
मिनिमम 1 घन्टा गर्दा राम्रो हो यसको लागि होइन, दिनमा 1 घन्टा गर्दा राम्रो।
दिनमा
तपाईँ आफै जिम गरिसकेपछि 1 घन्टा गर्नुभयो भने तपाईँ आफूलाई दिनभरि फ्रेस पाउनुहुन्छ, तपाईँले यति गर्नुभयो भने।
टाइम चाहिँ बिहान दिउँसो बेलुका कुन टाइममा गर्दाखेरि अलिकति स्वास्थ्यलाई चाहिँ भर पर्न आउँछ राम्रो?
खासमा चाहिँ बिहान गर्दाखेरि एकदमै राम्रो हो होइन।
राम्रो, हजुर।
अब कोही कोहीले समयअनुसार भ्याउँदैनन्, उनीहरू बेलुका आउनुपर्ने हुन्छन् होइन, त्यही अनुसार हो, बिहान गर्दा चाहिँ एकदमै राम्रो हो।
एकदमै राम्रो महत्त्वपूर्ण कुरा जो अहिलेका युवाहरूलाई तपाईँले बताइदिनु भयो, एकदम खुसी लाग्यो। हाम्रो च्यानल मार्फत यसरी आम दर्शकहरूलाई जिमको बारेमा, स्वास्थ्य बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरहरूलाई पनि धन्यवाद।
अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अन्तमा चाहिँ यही हो कि होइन, जो पनि जिम गर्न इच्छुक हुनुहुन्छ जोहरू, उहाँहरू चाहिँ अब भोलि भोलि होइन कि अब साथीको पछि लागेर होइन कि अब आफै आउनुहोस्, जिममा आउनुहोस्, ट्राई गर्नुहोस् होइन, आज गर्नुहोस् भोलि गर्नुहोस्, तपाईँ 3 महिना 2 महिना गर्नुहोस्, जति गर्नुहुन्छ त्यस पछाडि तपाईँ आफैले चेन्ज पाउनुहुन्छ, त्यही भन्न चाहन्छु म।
हजुर। ओके, धन्यवाद छ धेरै धेरै।
हजुरहरूलाई पनि धन्यवाद है, मसँग बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you so much. यहाँ जिम गर्न थाल्नुभएको कति भयो तपाईँ?
त्यस्तै 1.5-2 वर्ष जति भयो।
ए, 1.5-2 वर्ष जति भयो।
हजुर।
कस्तो पाइरहनु भएको छ यहाँको वातावरण?
एकदमै राम्रो, सबै फ्यामिलीहरू हुनुहुन्छ होइन। कोच पनि एकदम राम्रो, हाम्रो दाइ राम दाइ एकदम राम्रो हुनुहुन्छ, सपोर्टिभ।
राम्रो।
हजुर त्यही।
ए, अनि यहाँनिर जस्तो जिममा चाहिने इक्विपमेन्ट्सहरू टोटली छ कि छैन, कस्तो छ?
हजुर टोटली छ हजुर, अहिलेसम्मको लागि सबै टोटली छ।
सबै छ। यो जिम गरेर के फाइदा पाउनुहुन्छ?
फाइदा भन्नाले पनि अब सबैभन्दा सुरु सर्वप्रथम भनेको हाम्रो शरीर नै हो होइन। शरीर छ भने त सबै छ, नत्र केही पनि छैन। त्यही भएर त्यसकै लागि भए पनि फिटनेसको लागि लागेको हजुर।
ए, ज्यान देखाउन त होइन।
ज्यान त्यस्तो देखाउनु भन्दा नि अब यसमा लागिसकेपछि केही गरौँ न भनेर हिसाबले मात्रै हो होइन, नत्र त्यो सोच त केही पनि थिएन।
ओके, धन्यवाद छ।
हजुर धन्यवाद तपाईँलाई पनि।
कहिलेदेखि तपाईँ सुरु गर्नुभयो?
म यहाँ देखेको मध्येभरिमा सबैभन्दा पुरानो चाहिँ मै होला।
किन तपाईँ जिममै आउनुभयो?
म चाहिँ अब भन्नुपर्दा चाहिँ अब ज्यान बनाउनुकै लागि आएको हो होइन, देखाउनुको लागि होइन, अब आफ्नै स्वास्थ्यको लागि।
के देखाउन
हजुर हजुर हजुर, फाइदा भइरहेको छ।
फाइदा भइरहेको छ? कस्तो के फाइदा पाउनु भएको छ जिम गरेर?
म अब अलि हेल्दी छु, देख्दा मात्रै खाइलाग्दो होइन, भित्रबाटै खाइलाग्दो छु। एकदमै
यहाँ जस्तो जिम कपनमा आउनुभएको छ, यहाँनिर कस्तो यो ट्रेनहरू गराइ कस्तो छ, के छ, कोचिङहरू के छ यहाँनिर?
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
राम्रो छ, सबै खुसी हुनुहुन्छ एकदम?
हजुर एकदमै।
ए, अनि यहाँ जस्तो जिममा चाहिनुपर्ने इक्विपमेन्ट्सहरू टोटली छ कि छैन? जस्तो तपाईँ त पुरानो हुनुहुन्छ, पहिलेदेखि नै गर्दै आउनुभएको छ, कतिवटा कुराहरू छ अहिले त हामीले नेट इन्टरनेटमा पनि देखिरहन सक्छौँ। अब यसमध्येको चाहिँ यहाँनिर सबै कम्प्लिट सामान छ कि छैन?
हजुर, यहाँ सबै सामानहरू छ।
सबै सामान।
हजुर, सबै सामानहरू छ।
ओके ओके, धन्यवाद छ यहाँलाई।
Thank you.
यो जिम कपनमा कहिलेदेखि आउनुभएको?
म अब आएकोमा नियरली 6 मन्थ जति भयो।
6 मन्थ भयो। किन आउनुभयो त तपाईँ जिमको यहाँनिर?
मेरो इन्ट्रेस्ट भनौँ
कस्तो कस्तो इन्ट्रेस्ट, ज्यान देखाउन बनाउन आउनुभएको हो कि अथवा के थियो तपाईँको र यहाँ आउनुभयो?
र मेरो वेट चाहिँ अन्डर आफ्नो स्ट्यान्डर्ड जति हुनुपर्ने हो नि त्यति थिएन। पहिलेदेखि नै म बिलो वेट नै थिएँ। अनि सबै साथीहरूले जिम गर्नु यता यताउता राम्रो गर्नु अनि त्यो वेट गेन हुन्छ भन्ने सबै साथीहरूले भन्यो अनि इन्करेज गर्यो अनि म चाहिँ जोइन भएको।
यहाँनिर जिम गर्न आउनुभयो, कति बढ्यो त तपाईँको यहाँनिर?
म फर्स्ट जोइन गर्दा म नियरली 15 राम्रोसँग पुगेको थिएन, म 50 नै राम्रोसँग पुगेको थिएन। जब म जिम गरेको 3 मन्थपछि मेरो नियरली 15 केजी भन्दा पनि बढी नै वेट गेन भयो।
ओ my God, 3 महिनामा 15 किलो बढ्नुभयो तपाईँ।
हजुर
ओहो, धेरै राम्रो एचिभमेन्ट हो नि।
हजुर।
दर्शकवृन्द, आजको एकदमै रमाइलो कुराकानी र यो जिम कपन फिटनेस सेन्टरमा आएर यहाँहरूलाई देखाएको छु। धन्यवाद छ यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।